पर्दैन यहाँ सुकाउँदा हुँदैन,
अब मसिना टिपेको भए त यो एकारी पो हुन्थ्यो त।
सुकाउनु यहाँ सुकाउँदा हुँदैन थियो त।
सुकाउनु हुन्थ्यो नि, म त टिपेँ हो।
अल्छी लाग्यो।
घाम लागिरहेको छ मलाई, दुई घाम चाहिँ दुई घाम मात्रै सुकाउ भने त काम भइहाल्थ्यो नि।
नकराउनु।
भाउजूमा त फेरि जानुपर्छ क्या टिप्नु।
अँ जान्न म त अब त।
कहाँ हो?
पारीका चाहिँ मान्छे छैनन्,
तलदेखि लिएर माथि सिँढीसम्म मान्छे छैन।
पुलसम्मै छन्। छैन हौ, अहिले गएको भर्खर त आउँदैछु, एउटै पनि छैन त।
एकछिन पछि म कालो पर्नु सक्छु।
कम बाटो होइन, म उता जान आँटेँ, मेरो मोटर डर छ क्यार, म चलाइदिएको यत्रो पानी फ्याँक्छ, सोमबारे नपुगिकन भएन। मैले त्यो ब्याट्री हुँदैन, ब्याट्री त्यो माथिल्लो आएको त्यो ब्याट्री कमजोर भयो भने पनि मोटर के अरे सानो पानी फ्याँक्छ नि त।
यता हेर न, देखाउन माछा।
हो त,
यो सानो त के खिच्नु भएको, ठुलो केलाको चाहिँ खिच्नु नि।
तर यो मोटर त पल्टिरहेछ त नि उता।
यो मोटर सबै खोल्नु पर्ने छ एक दिन।
कालो पन्नी अघि डल्लै थियो त।
चप्पलहरू
बाबुको दुईवटा लगेको थिएँ, एउटा त्यो उसले लग्यो, एउटा त्यहीँ आउँदाखेरि झरेछ।
यो त्यहाँनिर त तिमीहरू पानी सानी त पोखिँदैन त्यो मोटरमा, मोटरमा
लु अङ्कललाई एक पाजा चाहिँ छानेर हालिदिनु बुवा।
हाल्दैन हौ त्यहीँनिर। मेरो चप्पल खोइ, चप्पलहरू कहाँ राख्यो?
है।
चप्पल ऊ
आउँछ भने नि हुन्छ।
भाउजूलाई कसले दिने छोरा काम नपाएर ठुलो।
म धेरै चाहिँदैन, मलाई मात्रै हो, घरमा छैन कोही खाने। छोरी पनि खान्न माछा, अनि माछा खाने त म मात्रै भयो, त्यति भए पुग्छ मलाई।
जता माले हो कि। ए पाँचजनाले ठ्याक्क
खुर्सानी पिस्छु अब।
देखाइदिनुपर्छ। तिम्रो त भुँडी दुखी जाओस् भनेर गाली पो गर्नुहुन्छ त उसले।